Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 नगद र प्रशासन प्रिटेस्ट 2078 को डे 30 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस डे 30 मा भने जेनरल नलेज सम्बन्धी विविध बहुवैकल्पिक प्रश्नोत्तरहरू एमसीक्युजहरू समावेश गरेको छु। र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू जसमा ब्याङ्किङ लोकसेवा आयोगको तयारी कक्षा भइरहेको छ, लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्क तथा नेपाल राष्ट्र ब्याङ्क दुवैलाई उपयोगी हुनेछ। अब लागौँ आजको पहिलो प्रश्नतर्फ। आजको पहिलो प्रश्नमा रहेको छ, छैटौँ राष्ट्रिय कृषि गणना 2068 को नतिजा कहिले सार्वजनिक भएको थियो? छैटौँ राष्ट्रिय कृषि गणना 2068 को नतिजा विक्रम सम्वत 2070 पुस 9 गते सार्वजनिक भएको थियो। त्यस्तै औद्योगिक नीति 2067 ले कतिवटा जिल्लालाई अविकसित क्षेत्र भनी अनुसूची 10 मा सूचीकृत गरेको छ? 15वटा जिल्लालाई। औद्योगिक नीति 2067 ले 15वटा जिल्लालाई अविकसित क्षेत्र भनी अनुसूची 10 मा सूचीकृत गरेको छ। त्यस नेपालमा सवारी साधनको प्रयोग कहिलेदेखि भएको हो? नेपालमा सवारी साधनको प्रयोग विक्रम सम्वत 1996 देखि भएको हो। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, सवारी साधन सर्वप्रथम प्रयोग गर्ने राणा प्रधानमन्त्री को हुन् भनेर तपाईँहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। त्यसै अर्को प्रश्नमा रहेको छ, निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका भने जागरण साप्ताहिक रहेको छ। त्यस्तै जनगणना 2068 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको साक्षरता दर भने 65.9% रहेको छ। त्यस्तै 14औं योजनाले योजनाको अन्त्यसम्ममा मुद्रास्फीति दरलाई कतिमा सीमित गर्ने लक्ष्य रहेको थियो? 7.5%। त्यस्तै कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो? मातृका प्रसाद कोइराला। त्यस्तै नेपालमा आर्थिक वर्ष श्रावण 1 गतेदेखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरिएको थियो? यो भने आर्थिक वर्ष 2009-10 देखि सुरु गरिएको थियो। त्यस्तै सन् 1835मा नेपालमा पहिलो पटक भौगर्भिक अध्ययन गरेका मडली कट कुन देशका नागरिक थिए? बेलायत। त्यस्तै छैठौँ राष्ट्रिय कृषि गणना 2068 अनुसार कति प्रतिशत कृषकको मुख्य आय स्रोत कृषि नै रहेको छ? 83%। त्यस निम्नमध्ये कुन जिल्लामा नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट उद्योग सञ्चालित छ? दोलखा। त्यस नेपालमा नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1986मा। त्यस नेपालको पहाडी प्रदेशमा कति प्रतिशत जमिन खेतीयोग्य रहेको छ? नेपालको पहाडी प्रदेशमा 32.5% जमिन खेतीयोग्य रहेको छ। त्यस्तै राष्ट्रिय आवास कम्पनी लिमिटेड निम्नमध्ये कुन क्षेत्रसँग सम्बन्धित छ अथवा कुन क्षेत्र अन्तर्गत पर्दछ? राष्ट्रिय आवास कम्पनी लिमिटेड सामाजिक क्षेत्र अन्तर्गत पर्दछ। त्यस्तै राजापुर सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? राजापुर सिँचाइ आयोजना बर्दिया जिल्लामा अवस्थित छ। त्यसै नेपाल सरकारले निम्नमध्ये कुन वर्षलाई निरक्षरता उन्मूलन वर्षका रूपमा मनाएको थियो? नेपाल सरकारले आर्थिक वर्ष 2071-72 निरक्षरता उन्मूलन वर्षका रूपमा मनाएको थियो। त्यस्तै औद्योगिक व्यवसाय ऐन 2073 को प्रमाणीकरण कहिले भएको हो? औद्योगिक व्यवसाय ऐन 2073 को प्रमाणीकरण भने विक्रम सम्वत 2073 मङ्सिर 7 गते भएको थियो। त्यस्तै वैदेशिक रोजगार विभागको स्थापना कहिले भएको हो? वैदेशिक रोजगार विभागको स्थापना विक्रम सम्वत 2065 पुस 16 गते भएको हो।
त्यसै निम्नमध्ये कुन दशकलाई समृद्धिका लागि वन दशकको रूपमा मनाइरहेको छ? समृद्धिको लागि वन दशक चाहिँ विक्रम सम्वत 2071देखि विक्रम सम्वत 2080सम्मको दशकलाई चाहिँ समृद्धिको लागि वन दशक रूपमा मनाइरहेको छ। त्यस्तै काठमाडौँ ओसाका हवाई अड्डा कहिलेदेखि सुरु भएको हो? काठमाडौँ ओसाका हवाई अड्डा सन् 1994देखि सुरु भएको हो। त्यसै नेपालमा कहिलेदेखि व्यावसायिक रूपमा रेशम खेतीको सुरुवात भएको हो? आर्थिक वर्ष 2032-33बाट चाहिँ नेपालमा व्यावसायिक रूपमा रेशम खेती सुरु भएको हो। त्यसै रूपनीदेखि राजविराजसम्मको सडक खण्डको नाम के हो? राम लक्ष्मण मार्ग। त्यसै नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले गरिएको थियो? विक्रम सम्वत 1993मा। त्यस्तै औद्योगिक व्यवसाय ऐन 2073 अनुसार उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? उद्योग मन्त्री। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यदि तपाईँहरू अनलाइन क्लासेस लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।